गोदावरी नगरपालिकाको वडा नम्बर 1 का अस्मिता तिवारी हरेक सिजनमा काफल बेच्ने काम गर्नुहुन्छ। अतरियामा यही सिजनमा 6 वर्षदेखि काफल बेच्दै आउनुभएका तिवारीले काफललाई ग्राहकले धेरै रुचाउने भएकाले यसको व्यापारबाट राम्रै आम्दानी हुने गरेको बताउनुहुन्छ।
काफलमा अलिक बढी आउँछ, यहाँ अब तराईको चिजमा अलिक कम आउँछ। काफल अब खाना भन्दा नि नामले बिक्छ, नामले बिक्ने चिज हो। खाना त अब यसमा के हुन्छ र, हड्डी नै मात्रै हुन्छ, नामले बढी बिक्ने चिज हो।
चैतदेखि जेठसम्म काफलको सिजन हो। अहिले अतरिया बजारमा बढी चहलपहल हुने ठाउँतिर काफल बेच्नेहरू प्रशस्तै देखिन्छन्। व्यापारीहरूका अनुसार सुदूरपश्चिमको तराई र पहाड जोड्ने भीमदत्त राजमार्ग आसपासका पहाडी जिल्लाबाट काफल अतरिया आउने गरेको छ।
खानडाँडाबाट ल्याउँछौँ हामी चाहिँ, आउन चाहिँ उता माथिबाट गैराबाट पनि आउँछ।
पहाडतिर खानडाँडातिर गएर खरेतिर ल्याउँछौँ। अनि यहाँ ल्याएर एक गिलासले किलोले यस्तै बेच्छौँ। भइहाल्छ अलिअलि, काफल सर्न पाउँदैन। काफल त जहाँ पनि हिँड्ने बाटा हिँड्ने मान्छेहरूले राम्रो मान्छन्। नयाँ फल भन्दै अलिअलि धेरै नखाने, एक दुई गिलास एक दुई गिलास सबैले।
अतरियामा 20 देखि 30 रुपैयाँको एक गिलास काफल बिक्री हुँदै आएको छ। पछिल्लो समय चुरे तथा पहाडी क्षेत्रमा भइरहेको वन विनाशले रुखहरू नासिँदै गएको प्रति भने काफल व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। सविता बुढा, बीटीभी समाचार, धनगढी।